तपाईँ संघियता काम छ भन्नुहुन्छ कि छैन भन्नुहुन्छ?
मेरो दिलदेखि भन्नुहुन्छ भने नेपालमा दुई तहको शासकीय प्रबन्ध गर्दा पुग्छ, प्रादेशिक तह आवश्यक छैन। संघियता नेपाल जस्तो साधन स्रोतको सीमितता भएको मुलुकमा नेपालका राजनीतिक नेताहरूको यो दिल दिमागको उपज पनि होइन, जनताको आन्दोलनको यो एजेन्डा पनि होइन। जनताले यो संघियता नरुचाएको दिन सम्झौतामा ल्याइए पनि यो चाहिँ गलत भएछ भन्ने जनताको तहमा अनुभूति बढ्दै जाँदा जनताले नरुचाएका कुनै प्रणाली त अगाडि बढ्दैनन् नि। नेपाल कम्युनिस्ट पार्टी त्यसभन्दा अलग ढङ्गले यो भारी बोकेर हिँड्छ भन्ने मलाई लाग्दैन।
नमस्कार आदरणीय दर्शकवृन्द, खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। सङ्घीय गणतन्त्रात्मक व्यवस्था नेपालको अहिलेको व्यवस्था, तर यो व्यवस्थाका विषयमा विभिन्न खालका टीका टिप्पणीहरू पछिल्लो समयमा सुरु भएका छन्। कतिपयले गणतन्त्रकै काम के, यो व्यवस्था गणतन्त्रात्मक व्यवस्था किन भनेर प्रश्न गर्न थालेका छन् पछिल्लो समयमा। यो ठिक रहेनछ भनेर केही व्यक्तिहरूले, केही समूहहरूले, केही राजनीतिक दलहरूले यो आवाज उठाउन थालेका छन् भने केहीले गणतन्त्र ठिक छ तर सङ्घीयता चाहिँ ठिक छैन भनेर त्यो खालको आवाज उठाउन थालेका छन्। वास्तवमा यो व्यवस्थाको अभ्यास भएको धेरै लामो समय भएको छैन, तर यही व्यवस्थाका प्रति किन यसरी प्रश्न उठ्न थाले? कहाँ राजनीतिक दलका नेताहरू चुके, कार्यशैली ठिक भएन या के भयो? हामी यसैका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
यो गणतन्त्रात्मक सङ्घीय गणतन्त्रात्मक व्यवस्था अहिलेको नेपालको व्यवस्था, तर सङ्घीयताका विषयमा पनि प्रश्न उठ्यो र कतिपयले गणतन्त्रका विषयमा पनि प्रश्न उठाए, के भन्नुहुन्छ तपाईँ?
यसमा केही आयामहरू रहेका छन्। संघियता एक थरीको माग थियो, धर्मनिरपेक्षता अर्को थरीको माग थियो, लोकतन्त्र अर्को थरीको माग थियो, गणतन्त्र अर्को थरीको माग थियो। यस्ता धेरै थरी आकाङ्क्षाहरूको कम्प्रोमाइजका रूपमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो। धर्मनिरपेक्षता यसको एउटा चाहिँ विशेषता बन्यो। अब अहिले आइपुग्दा सङ्घीयता चाहनेहरूलाई कता कता धर्मनिरपेक्षता मन नपरे जस्तो, धर्मनिरपेक्षता चाहनेलाई कता कता सङ्घीयता मन नपरे जस्तो, यस्तै एकले अर्काको संवेदनशीलतामा ध्यान नदिएको, कम्प्रोमाइजलाई बिर्सँदै गएको यो अनुभूति हुन थालेको छ। मानिसहरूले निकट अतीतमा नेपालको राजतन्त्रका विरुद्ध उठेको हरियो स्याउला बोकेर चक्रपथ ढाकेर उठेको जनताको त्यो उपस्थितिलाई, प्रदर्शनलाई बिर्सेर यो चुड्कीका भरमा केही मानिसहरूले निर्णय गरेका हुन् भन्ने ढङ्गले अपव्याख्या गरेको पनि स्थिति छ। नेपालीहरूको एउटा स्वभाव हुन्छ, 9 दिनसम्म नौलो, 20 दिन लाएपछि बिर्स्यो। हिजोका ती सङ्घर्ष, बलिदान, प्रदर्शन, ती कथा बिर्सिने बानी बढ्दै बढ्दै गइरहेको छ। त्यसले
भनेको जस्तो यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जे जे हो नि अहिलेका यी कुराहरू, यो सबै जनताका माग नै थिए। जस्तो सङ्घीयताका विषयमा कुरा गरौँला।
सङ्घीयता चाहिँ मेरो अध्ययनका हिसाबले मैले नेपालमा गणतन्त्रको स्थापना र राज्यको पुनर्संरचना भन्ने पुस्तक नै लेखेको छु, 2065 सालमा प्रकाशित छ। त्यतिखेर नेपालमा होडबाजी थियो, 17, 14, 15 प्रदेशहरू बनाउनुपर्छ भन्ने। यो सङ्घीयता कसरी आयो? 60 सालतिर नेपाल सद्भावना पार्टी आनन्दी देवीले संघीयता कारगर हुनुपर्छ, हुनसक्छ भनेर वीरगञ्ज महाधिवेशनबाट निर्णय गरेका थियो। त्यसपछि चाहिँ अरू विभिन्न एकाडेमिक बहसहरू थिए। गोविन्द नेउपानेले जातीय स्वरूपका प्रदेशहरूको प्रस्ताव गरेर नेपालमा जातीय प्रश्न भन्ने किताब लेख्नु भएको थियो। मूलत त्यहाँबाट अगाडि बढेको थियो। संघीयता नेपाली जनताको आन्दोलनको माग थिएन। कहिलेसम्म? 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान जारी हुन्जेलसम्म संविधान नेपाली जनताको आन्दोलनको माग थिएन।
सङ्घीयता
संघीयता संविधानको प्रस्तावनामा संघीयता लेख्न माग गर्ने काम भयो मूलत तराई केन्द्रित समूहहरूद्वारा। त्यो उल्लेख नभएपछि माइतीघर मण्डलामा अन्तरिम संविधान जलाउने काम भयो माघ 2 गते। त्यसपछि तराईमा आन्दोलनको आगो फुक्ने कुरा भयो, लाहानमा रमेश महतोको हत्या भयो। त्यसपछि सिर्जना भएको भावावेगमा संघीयता चाहिँ सम्झौताको विषय बन्न आयो फागुन 16 गते, 2063 साल फागुन 16 गते। 2063 साल फागुन 16 गतेको सम्झौतामा पहिलोचोटि गिरिजाप्रसाद कोइराला र मधेस केन्द्रित दलहरूको तर्फबाट सम्झौता भयो। संविधान संशोधन गरेर संघीयतालाई वरण गरियो। त्यसभएर यो जनताको आन्दोलनको विषय बनिसकेको थिएन, एकाडेमिक बहसको विषय पनि त्यति धेरै बनिसकेको थिएन। वस्तुगत यथार्थका हिसाबले भन्नुहुन्छ भने संघीयता बन्ने दुईटा तरिका हुन्छन्। एउटा फुटेका छुट्टा छुट्टै रहेका चाहिँ इकाइहरूबीच मिलेर संघीयता बन्छ। हाम्रो संघीयता त्यो होइन। हाम्रो संघीयता त एकीकृत राज्यलाई अलग अलग गरेर 7वटा प्रदेशमा बाँडिएको छ। यसमा धेरै कुराहरू उठे, जातीय रङका, साम्प्रदायिक कुराहरू, धेरै कुराहरू उठे। नेपालमा संघीयता खासमा भन्नुहुन्छ भने आज हामी संघीयताको यथार्थमा उभिएका छौँ। यो परीक्षणका क्रममा छ। यो पास फेल के हुन्छ, यो व्यवहारिक परीक्षणको कसीमा अगाडि बढ्दै जाँदा यसका उपलब्धिका मेरिटका पक्षहरू बढ्दै गयो भने यो अगाडि चाहिँ सुधार हुँदै अगाडि बढ्ने हो। जस्ताको तस्तै यसले जनतालाई खुसी दिन सकेन, देशलाई समृद्ध बनाउन सकेन र नागरिक खुसी सुखी भएनन् भने यो संघीयता टिक्दैन।
तपाईँलाई के लाग्छ, तपाईँको भित्री त्यो मनलाई लागिरहेको कुरा चाहिँ, मनमा लागिरहेको कुरा संघीयता टिकिरहन सक्ने या नसक्ने के देख्नु भएको छ अहिले जति समय यो अभ्यास हामीले गऱ्यौँ जुन बेलादेखि?
अब 761 स्थानीय तह होइन, 753 प्लस अनि प्रदेश तह 7वटा, केन्द्रीय तह एउटा। तपाईँ गत वर्ष मात्रै कति मूल्य बराबरका सवारी साधन किनियो भनेर हेर्नुभयो भने निकै ठुलो आँकडा, धेरै अरब बराबरको सवारी साधन किनिएको छ। किन भन्दाखेरि यही संघीयतालाई गुडाउनका निम्ति, त्यसैका निम्ति किनिएको छ। तपाईँ बजेटको स्वरूप हेर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाको बजेटको आधा पनि कुनै प्रदेशहरूको सरकारहरूको बजेट छैनन्, छन्? झन्डै 1 खर्ब काठमाडौँ महानगरपालिकाको बजेट हुने स्थितिमा 3 नम्बर प्रदेश वा अरू प्रदेशको हेर्नुभयो भने कति कति छ, यो हालत छ। तपाईँ दुःख हेरिरहनु भएको छ नि, 4 नम्बर गण्डकी प्रदेश भयो, 6 नम्बर पहिलोचोटि कर्णाली प्रदेश भयो, 7 नम्बर सुदूर पश्चिम प्रदेश भयो। 3वटा प्रदेशले मात्र आफ्नो नाम र केन्द्र टुङ्ग्याएका छन्। बहुमत प्रदेशहरू आफ्नो नाम र केन्द्र टुङ्ग्याउन समेत सकिरहेका छैनन्। तानातानको स्थिति छ। 2 वर्ष हाराहारी हुन लागिसक्यो नि त निर्वाचन भएको। अस्थायी केन्द्र, अस्थायी प्रबन्ध, अस्थायी नम्बर 1 2 3 5 यस्ता नाममा प्रादेशिक राज्य सञ्चालन भइरहेको छ। अब हाम्रो बजेटको आकार र दुःख हेर्नुभयो भने झन्डै 13 अर्बभन्दा बढी निर्यातमा आधारित 13 अर्बभन्दा बढी मूल्यको निर्यातमा हाम्रो अर्थतन्त्र चलेको छ। उत्पादनको स्थिति घट्दो घट्दो छ हाम्रो अर्थतन्त्रको।
यो सबै हेर्दा तपाईँले जुन जुन तथ्याङ्कहरू जे जे दिनुभयो, यो सबै हेर्दाखेरि चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा लागेको यो सङ्घीयताको आजसम्म जुन अभ्यास हामीले गऱ्यौँ र अब पनि गर्दैछौँ, यो ठिक छ नेपालका लागि या छैन भन्ने निष्कर्ष केही निकालिसक्नुभयो तपाईँले, या अझै केही समय हेरौँ भन्ने लागिरहेछ अहिले?
यसको परीक्षणलाई अझै हेर्नुपर्छ।
कति समय हेर्नुपर्छ अझै?
यसको परीक्षण एक अवधि नै हेर्नुपर्छ।
एक अवधि भनेको अर्को जो चुनावसम्मको
अर्को निर्वाचनसम्म संघीयता कायम राख्ने वा संघीयता हटाउने चुनावको एजेन्डा बन्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई त्यो चुनावको एजेन्डा बन्छ भन्ने लाग्छ। यति बेलासम्म तपाईँलाई लागेको कुरा चाहिँ यो सङ्घीयता अब परीक्षण अझै गर्न बाँकी छ, गर्नुपर्छ भनेर भन्नुभयो। अहिलेसम्मकोलाई आधार मानेर भन्दाखेरि चाहिँ तपाईँ सङ्घीयता काम छ भन्नुहुन्छ कि छैन भन्नुहुन्छ?
मेरो दिलदेखि भन्नुहुन्छ भने नेपालमा दुई तहको शासकीय प्रबन्ध गर्दा पुग्छ, प्रादेशिक तह आवश्यक छैन। यो मेरो दिलको कुरा, मनको कुरा।
यो मनको कुरा जो भन्नुभयो नि तपाईँले, यो मनको कुरा चाहिँ अहिले लागेको कि या यो सङ्घीयतामा देश जानुभन्दा अगाडि नै लागेको तपाईँलाई?
यस विषयमा कुरा गर्ने भएको भए मैले अहिले होइन, 11 वर्ष अगाडि लेखेको पुस्तक म तपाईँलाई रिफरेन्सका रूपमा उपलब्ध गराउँथेँ। जतिखेर जात पिच्छेका, टोल पिच्छेका राज्यका संरचनाका खाकाहरू आइरहेका थिए, म बहुत औँलामा गनिने व्यक्तिहरूमध्येको अपवाद प्रस्ताव गर्ने मान्छे हुँ, जसले 7वटा प्रदेश थोरैमा 7वटा प्रदेश र उत्तर दक्षिण अवस्थितिका त्रिदेशीय संसर्गका प्रदेशहरू बनाउनुपर्छ। भावावेगमा जातिको, भाषाको, धर्मको भावावेगमा चाहिँ रुमलिन हुन्न, नत्र संघीयता चल्दै चल्दैन भनेर भनेको थिएँ। तपाईँ मेरो खाका हेर्न त्यतिखेर सक्नुहुन्छ। संयोगले यो सातै प्रदेशको संघीयता भयो, तर आज हेर्नुहोस्, रुपैडिया नाका र मुगुको नाक्चे लग्न भन्ने नाका छ चिनसँग जोड्ने, त्यो जोडिने गरी 6 नम्बर प्रदेश बनेको छैन। 2 नम्बर प्रदेशको खुट्टा छ, टाउको छैन। सीमाङ्कन नै अब त्यस ढङ्गको हुन सकेका छैन। राज्य बनाइदिए पुग्छ, सन्तान जन्माइदिए पुग्छ, त्यसको पालन पोषण, उचित शिक्षा दीक्षा हुन आवश्यक छ भन्ने कुराको अनुभूति यसका संवाहकले, यसका पैरवीकर्ताले नगरेको परिणाम आज पनि संघीयता के नमिले जस्तो, प्रदेशहरू के नमिले जस्तो र नेपाल जस्तो साधन स्रोतको सीमितता भएको देशमा मैले चाहिँ यस्तो तर्क गरेको होइन, सिङ्गो देश सङ्घीयतातर्फ अघि बढ्यो, त्यसका डिमेरिट्सहरू हटाउनेतिर ध्यान नदिने, सङ्घीयता चाहिँदैन, देश टुक्र्याउनु पाइँदैन, सङ्घीयताले देश मात्रै टुक्रिन्छ भन्ने ढङ्गको तर्क बहस गर्ने पक्षमा म हिजो पनि थिइनँ, आज पनि छैन। तर सङ्घीयता नेपाल जस्तो साधन स्रोतको सीमितता भएको मुलुकमा नेपालका राजनीतिक नेताहरूको यो दिल दिमागको उपज पनि होइन, जनताको आन्दोलनको यो एजेन्डा पनि होइन, जनताले मन पराएको रुचाएको र अभ्यासमा पनि त्यस ढङ्गले सफल साबित भएको अभ्यास पनि होइन। आज हेर्नुहोस्, कुनै त्यो जोड्ने कडीभन्दा पनि छुट्टिने पक्षहरू चाहिँ प्रभावी भइरहेका छन्। स्थानीय तह तपाईँ तिनको छुट्टै दुःख देख्नुहुन्छ, प्रदेश तहको केन्द्रको भावनै त्यस्तो, केन्द्रको भावनै त्यस्तो भयो भन्नुहुन्छ। लोकसेवाले विज्ञापनको चाहिँ सूचना निकाल्यो, सर्वोच्च अदालतमा गएर एक खालको छिनोफानो भएर मात्रै छ, तैपनि अझै प्रदर्शन विरोधका कुराहरू चलिरहेका छन्। अझै पनि यो सङ्घीयतालाई आफ्नो आफ्नो मनको भावावेगमा यसलाई चाहिँ त्यस ढङ्गले कुदाउन खोज्ने कोसिस भएका छन्। यही रूपमा त यो धेरै अगाडि बढ्दैन।
अब यसैमा तपाईँलाई अगाडि बढ्दैन भन्ने लाग्यो एउटा होइन, र यो दिलदेखि भनेर भन्नुभयो, यो ठिक रहेनछ, ठिक होइन भनेर भन्नुभयो। तपाईँलाई जस्तै तपाईँले नेकपाका धेरै नेतासँग नजिकबाट जो सम्बन्ध जुन राख्नु भएको छ होइन, कुराकानी हुन्छ तपाईँको, नेकपाका नेताहरूलाई जो माथिल्लो तहमा रहेका नेताहरूलाई पनि यस्तै लाग्दै गएको हो, के बुझ्नु भएको छ?
अब यसमा दुईटा पक्ष छ, आन्तरिक छलफल, आन्तरिक तर्क बहस, ढोकाको चुकुल लगाएर गरिने कुरा र संविधान कानुनका प्रबन्धहरूका जवाफदेहिता, त्यो शपथ, संविधान कानुन परिपालनाको त्यो राजकीय दायित्व जिम्मेवारी, त्यो शपथको नैतिक जिम्मेवारी, यी दुईटा अलग अलग पक्ष छन्। नेताहरूका वस्तुगत यथार्थका अनुभूति भिन्न छन्, संवैधानिक कानुनी व्यवस्थाका बाध्यताहरू भिन्न छन्। त्यसो भएको हुनाले तपाईँ एकै खालको राय पाउनुहुन्छ, एकै खालको मनोदशा पाउनुहुन्छ भन्ने
तपाईँले बुझेका, तपाईँले भेटेका, तपाईँले चिनेका अधिकांश हुन्छ नि जो नेताहरूको त पल्ला भारी चाहिँ त्यो संघीयताको भारी यो बोक्न त बोकिएको छ, के गर्ने कसो गर्ने भन्ने चाहिँ पाउनु भएको छ कि या यो जे छ ठिक छ यसले देशलाई राम्रो गर्छ भन्ने पाउनु भएको छ?
जे छ ठिक छ भनेर तर्क गर्ने चाहिँ स्थिति बहुत झिनो बन्दै गएको स्थिति छ।
तपाईँलाई यस्तो लाग्छ भोलिका दिनमा नेपाल कम्युनिस्ट पार्टी जो तपाईँको पार्टी भोलिका दिनमा यो सङ्घीयता ठिक रहेनछ भन्ने ठाउँमा उभिन्छ?
जनता त्यस ढङ्गले अगाडि बढ्दै जाँदा नेपाल कम्युनिस्ट पार्टी सङ्घीयताको भारी बोकेर मैदानमा खडा हुन्छ भन्ने मलाई लाग्दैन। जनताले यो सङ्घीयता नरुचाएको दिन सम्झौतामा ल्याइए पनि यो चाहिँ गलत भएछ भन्ने जनताको तहमा अनुभूति बढ्दै जाँदा जनताले नरुचाएका कुनै प्रणाली त अगाडि बढ्दैनन् नि। नेपाल कम्युनिस्ट पार्टी त्यसभन्दा अलग ढङ्गले यो भारी बोकेर हिँड्छ भन्ने मलाई लाग्दैन।
आउँदो निर्वाचनमा यही एजेन्डा बन्न सक्छ भनेर भन्नुभयो नि, भनेको नेकपा आउँदो निर्वाचनसम्म पुग्दाखेरि सङ्घीयता ठिक छैन भन्ने त्यो एजेन्डालाई स्थापित गर्नका लागि त्यही ढङ्गले अगाडि बढ्ला होइन? तपाईँहरू जस्ता, विशेष गरी तपाईँहरू जस्ता नेताहरू चाहिँ त्यतैतिर नै लाग्नु होला होइन?
नेपाल चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा आजको नेपाल शक्ति सन्तुलनका हिसाबले नेपाल कम्युनिस्ट पार्टी प्रभावित भएको, प्रभावी रहेको, यसको वर्चस्व जनताले यसलाई रुचाएको हिसाबले आजको प्रबन्धमा अगाडि बढेको छ। भोलि जनताको तहमा धर्मनिरपेक्षताका नाममा क्रिस्चियनिटी बढ्दै जाने, सङ्घीयताका नाममा एकताका आधारहरू भत्किँदै छुट्टिने आधारहरू बढ्दै जाने, गणतन्त्रका नाममा एक राजाका ठाउँमा धेरै राजाहरू बढ्दै जाने, लोकतन्त्र कुलीनतन्त्रका रूपमा भ्रष्टीकरण हुँदै जाने, जनताले सुख र खुसीको अनुभूति गर्न नसक्ने, राष्ट्रका सबल आधारहरू, पक्षहरू, विशेषताहरू भन्दा बढी चाहिँ अरू खालका कुराहरू प्रभावी हुँदै जाने, देशको आफ्नो निर्णय क्षमताभन्दा अरूका निर्णय क्षमताहरूको भारी बोकेर हिँड्नु, अरूका निर्णयहरूको भारी बोकेर हिँड्नुपर्ने स्थिति बढ्दै गयो भने नेपाल कम्युनिस्ट पार्टीले सम्हालेर अथवा यो परिवर्तन ल्याउने पक्षहरूले सम्हालेर मात्र यो परिस्थिति सम्हालिन्न। तपाईँलाई म सानो दृष्टान्त दिन्छु। आत्मनिर्णयको अधिकार कति ठुलो स्वरमा उछालिन्थ्यो। आज बुझ्दै जाँदा आत्मनिर्णयको अधिकारको जुन कुरा गरिएको थियो त्यो त उच्चारण गर्न पनि हुँदो रहेछ। जातिहरूको आत्मनिर्णयको अधिकार भन्ने चिज त यो त होइन रहेछ भन्ने ठाउँमा त्यो उछाल्ने व्यक्तित्वहरू पनि पुग्नुभएको छ। हिजो सत्ता बन्दुकको नालबाट जन्मिन्छ भनेर चाहिँ धरती उचाल्ने गरी प्रशिक्षण दिने नेताहरू आज नेकपाको राजनीतिक प्रतिवेदन प्रकाशित भइसक्दासम्म समाजवाद शान्तिपूर्ण रूपमा सम्भव छ भन्ने ठाउँमा आउनुभएको छ। तपाईँहरू पढ्नुहोस् न।
तपाईँले तपाईँकै पार्टीका जो पूर्व माओवादीका नेताहरूलाई भनिरहनु भएको छ यो कुरा होइन, तपाईँले भनिरहनु भएको छ।
हामी यहाँभित्र नेकपा एमाले भित्र पनि भन्दैछु मैले, हिजो जातीय एकल पहिचानको
अब यसैमा ठिक छ। अब अर्को, अब यसैमा मैले जोडिहालेँ जस्तो अर्को विषय, तपाईँले जो धर्मनिरपेक्षताको यो विषयमा पनि थोरै बोल्न लागिरहनु भएको थियो। तपाईँले अघि भन्नुभयो कि सङ्घीयता जनताको माग थिएन, नेपाली नेताहरूको त्यो दिमागको उपज थिएन भनेर जो भन्नुभयो नि,
अरुकै प्रेस्क्रिप्सन थियो। मैले तपाईँको अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, संघियता यी अघि भनेका चिज पनि होइन र प्रेस्क्रिप्सन सिफारिस पनि अरू कसैको थियो।
त्यो कसको थियो भनेर म एकछिनमा सोध्छु, तपाईँलाई जे थाहा छ त्यो भन्नुहोला। र अहिले चाहिँ म यो धर्मनिरपेक्षता जो छ नि, यो चाहिँ नेपाली जनताको माग, नेपाली नेताहरूको त्यो दिमागको उपज थियो कि थिएन? किनकि यो विषयमा नि फेरि प्रश्न उठ्न थालेका छन् कि
धर्मनिरपेक्षताको सन्दर्भमा अलि अपव्याख्या बढिरहेको छ। भारत हाम्रो छिमेकी हिन्दुस्तान, जसको नामै हिन्दुस्तान छ, ऊ हिन्दू राज्य हुनु नपर्ने, नेपाल चाहिँ हिन्दू राज्य हुनुपर्ने भन्ने ढङ्गका चलखेलहरूले पनि काम गरेका छ।
होइन, चलखेल एउटा भयो, एकैछिन चलखेल एउटा भयो, तर मैले भनेको त्यो नेपाली जनताको माग थियो कि थिएन भनेर मात्रै सोधेको तपाईँसँग।
म भन्छु
नेपाली जनताको जसरी सङ्घीयता नेपाली जनताको माग थिएन भन्नुभयो नि, धर्मनिरपेक्षता थियो कि थिएन भन्नुहोस् त।
जस्तो धर्मनिरपेक्षताका सन्दर्भमा म तपाईँलाई भन्न चाहन्छु, आज होइन 2047 सालको संविधान बनिरहँदा म त्यहाँ पुर्याउँछु। यो 73 सालमा संविधान जारी हुँदा 64 साल वा 70 सालमा निर्वाचित भएका संविधान सभाले संविधान निर्माण गर्ने प्रक्रिया अगाडि बढाउँदा होइन, 2047 सालको संविधान जारी हुँदा हाम्रो पार्टीले, मदन भण्डारीले, तत्कालीन महासचिव मदन भण्डारीले प्रस्तुत गर्नुभएका आलोचनाका 27 बुँदाहरू तपाईँले सम्झिनुभयो, खोजेर हेर्नुभयो भने नेपाल हिन्दू अधिराज्य, राजतन्त्रात्मक हिन्दू अधिराज्य भनेर जुन लेखिएको थियो त्यसमा असहमतिको एक बुँदा, 27 मध्येको एक बुँदा धर्मनिरपेक्ष हुनुपर्छ, हिन्दू अधिराज्य हुन हुन्न भन्ने थियो।
त्यो जस्तो तपाईँको पार्टीका तात्कालीन नेताहरूलाई तपाईँहरूलाई लाग्नु एउटा भयो कि म सकिहालेँ, तपाईँहरूलाई लाग्नु एउटा भयो, तात्कालीन तपाईँको पार्टीका महासचिवलाई लाग्नु एउटा कुरा भयो होइन, तपाईँको पार्टीलाई लाग्नु एउटा कुरा भयो।
अनि त्यसैलाई
नेपाली जनताको चाहिँ त्यो माग थियो कि थिएन तपाईँलाई के लाग्छ भनेर सोधेको कि
धर्मनिरपेक्षताका सन्दर्भमा त्यही कुरा चाहिँ जेठ 4 को प्रतिनिधि सभाको घोषणामा आइपुग्दाखेरि धर्मनिरपेक्षतालाई नेपाली म्याग्ना कार्टा भनेर ग्रहण गरियो नि, धर्मनिरपेक्षता त्यही बेला एप्लाई भयो। त्यही 47 सालको 27वटा बुँदालाई आधार बनाएर त्यो प्रतिनिधि सभाको घोषणा 2063 जेठ 4 को जारी भएको थियो। म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, त्यस हिसाबले कुरा गर्ने हो भने त गणतन्त्र पनि जनताले पहिला उठाएका होइनन्। पुष्पलालले नेपाल, म भन्दैछु,
होइन। पछिल्लो समयमा चाहिँ धर्मनिरपेक्षताको त्यो माग सडकमा 62-63 को त्यो आन्दोलनमा जनताले उठाएका थिए कि थिएनन् भनेर सोधेको के।
धर्मनिरपेक्षताको बहस कुनै एकदम चर्को स्वरमा उल्लेख्य रूपमा नोटिस गर्ने गरी यो बहस भएको थिएन,
धर्मनिरपेक्षता भएको थिएन, सङ्घीयताको पनि भएको थिएन।
संघीयता पनि भएको थिएन।
तपाईँ अब भनिदिनुहोस् कि प्रेस्क्रिप्सनको जो कुरा गर्नुभयो तपाईँले,
र एकदमै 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 बहस भएर आएको पूर्ण प्रजातन्त्र, पूर्ण लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र। जबकि हामी पहिले यो लोकतान्त्रिक गणतन्त्रका हिमायती होइनौँ, हामी चाहिँ जनगणतन्त्र नेपाल स्थापना गर्न चाहन्थ्यौँ। लोकतान्त्रिक गणतन्त्र त नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी सहितका सात दलले, तत्कालीन सात दल र नेकपा माओवादीले कम्प्रोमाइज गरेर आन्दोलनलाई संयुक्त रूपमा अगाडि बढाउन, माओवादीले हतियार बिसाएर हरिया स्याउला बोकेर आन्दोलनमा आउने, सात दलहरू चाहिँ संवैधानिक राजतन्त्रको सीमाबाट गणतन्त्रमा जाने। जबकि माओवादीले जनयुद्ध थाल्दा, सशस्त्र सङ्घर्ष थाल्दा 52 साल फागुन 1 गते यो कुनै लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो कायम गर्ने भनेर चाहिँ त्यो सशस्त्र सङ्घर्ष थालेको थिएन नि। 40 सूत्रीय माग हेर्नुभयो भने गणतन्त्र, जनगणतन्त्र थियो, लोकतान्त्रिक त्यहाँ थिएन, सङ्घीयता थिएन, संविधान सभा पनि थिएन, यो प्रोसेस थिएन नि त। नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरू 47 सालको संविधान स्वीकार गरेर राजाले उल्लङ्घन नगर्दासम्म संवैधानिक राजतन्त्रको सीमाभित्रैबाट अगाडि बढ्ने, आलोचनाका 27 बुँदाहरू बहस छलफल गर्दै अघि बढ्ने नेकपा एमालेको मत थियो नि त। त्यसो भएको हुनाले मैले भने यो कहाँनिर आएर चाहिँ यो सम्झौतामा बदलियो, न सात दलको, न नेपाली कङ्ग्रेसको, न तत्कालीन माओवादी केन्द्रको, न एमालेको, ती सात दलभित्र पनि। यो चाहिँ तपाईँलाई मैले भने नि, प्रेस्क्रिप्सन सात दलको पनि थिएन, नेपाली कङ्ग्रेसको पनि थिएन, माओवादी केन्द्र तत्कालीन नेकपा माओवादीको पनि थिएन, राजाको पनि होइन। यो अन्तर्राष्ट्रिय शक्तिको प्रेस्क्रिप्सन हो। कसको हो?
धर्मनिरपेक्षता पनि र सङ्घीयता पनि अन्तर्राष्ट्रिय शक्तिकै प्रेस्क्रिप्सन हो होइन?
सङ्घीयता, मैले यो भने।
सङ्घीयता
र धर्मनिरपेक्षताको वैचारिक कुरा विश्लेषण के हो भन्नुहुन्छ भने राज्यको आफ्नो धर्म हुन हुन्न।
होइन, ठिक छ। त्यो मैले यहाँलाई सोधेको, तपाईँले भनेको त्यो एउटा विचार सिद्धान्त एउटा भयो कि मैले यहाँसँग सोधेको चाहिँ जुन धर्मनिरपेक्षता र सङ्घीयताको जुन एजेन्डा, जुन मुद्दा जसरी स्थापित गरियो र संविधानमा नै लेख्ने जो काम भयो नि, त्यो जनताको माग, जनस्तरबाट उठेको माग थिएन भन्ने कुरामा तपाईँ हुनुहुन्छ होइन?
सङ्घीयताको जस्तो धर्मनिरपेक्षताको होइन। धर्मनिरपेक्ष राज्य हुनुपर्छ भन्ने कुरा पहिले पनि छलफल भएकै थिए, तर चाहिँ आन्दोलनकै लोकतान्त्रिक गणतन्त्रको स्थापना जस्तो एजेन्डा थियो नि, निरङ्कुशताको अन्त्य, पूर्ण प्रजातन्त्रको स्थापना, राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना जस्तो गरी सङ्घीयताको त अन्तरिम संविधान जारी भएपछिको विषय हो। धर्मनिरपेक्षता, गणतन्त्र र धर्मनिरपेक्षता समान वेटेजका आधारमा जनताले मुठी उठाएर आन्दोलन गर्ने, प्रदर्शन गर्ने, आफ्नो आकाङ्क्षा जाहेर गर्ने विषय बनेको होइन।
के बाध्यता थियो तात्कालीन नेताहरूलाई कि त्यो सङ्घीयता, धर्मनिरपेक्षता यो जो संविधानमा त्यो उल्लेख गर्नुपर्ने त्यो बाध्यता के थियो तपाईँले बुझेको?
अब धर्मनिरपेक्षता खासमा भन्नुहुन्छ भने प्रतिनिधि सभा घोषणाको उपज हो। जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाले धर्मनिरपेक्षतालाई वरण गरेको हो।
अन्त त्यति बेला त्यो बाध्यता के थियो धर्मनिरपेक्षता?
त्यसलाई बाध्यताका रूपमा होइन, यो नेताहरूको तहमा, नीतिगत तहमा
जनताको चाहना त तपाईँले नै एक किसिमले तपाईँले नै स्वीकार्नु भयो कि तपाईँले नै भन्नुभयो कि त्यो गणतन्त्रको जसरी त्यो आवाज त्यो उठेको थिएन, वास्तवमा त्यो एक खालको प्रेस्क्रिप्सन नै थियो भन्ने तपाईँले जो भन्नुभयो नि,
होइन। यसमा अलिक फरक ढङ्गले बुझ्नुपर्छ। जस्तो गणतन्त्र अन्तर्गत एक जाति, एक वर्ण, एक वंश, एक धर्मको एकाधिकार, वर्चस्व हुन हुन्न भन्ने कुरो उठेकै थियो। त्यही अन्तर्गत धर्मनिरपेक्षता पनि स्वाभाविक रूपमा पर्थ्यो र राज्यको आफ्नो धर्म हुन हुन्न चाहिँ जाति, भाषा, धर्मका प्रति राज्यको चाहिँ कसैलाई बढी फेभर गर्ने, कसैलाई चाहिँ दमन गर्ने नीति हुनुहुन्न भन्ने कुराले चाहिँ त्यो निर्णयमा पुर्याएको थियो। मलाई लाग्छ धेरै कुरा बदलियो नि, राष्ट्रिय गान बदलियो
त्यो चाहिँ तपाईँले भनेको त्यो चाहिँ नेताहरूकै दिमागको उपज थियो होइन?
नेताहरूको, त्यो चाहिँ
तर धर्मनिरपेक्षता नेताहरूकै दिमागको उपज थियो, जनताको चाहना नभए पनि नेताहरूले त्यो नेताहरूको त्यो चाहना थियो र नेताहरूको त्यो आफ्नो चाहना त्यो लेख्ने काम भयो,
लोक पार्टीहरूका एजेन्डा थियो, त्यो
पार्टीहरूका केही नेताहरूको थियो।
पार्टीहरूको चाहिँ आन्दोलनरत सात दलको, माओवादीको, नेपाली कङ्ग्रेसको एजेन्डा थियो।
त्यो एजेन्डा पनि एक किसिमको बाध्यात्मक परिस्थितिमा प्रस्तुत गरिएको थियो होला होइन?
हिन्दू अधिराज्य अथवा हिन्दू राज्य हुनुपर्छ भन्ने पक्षमा असाध्यै झिनो मत थियो।
अब यो सङ्घीयता तपाईँले जो भन्नुभयो नि प्रेस्क्रिप्सन जो अन्तर्राष्ट्रिय शक्तिको, तपाईँले यतिका वर्षसम्म हेर्नुभयो होइन, अध्ययन पनि, तपाईँ अध्ययनशील नेता पनि हो, तपाईँको अध्ययनले चाहिँ के ठम्यायो, कहाँको चाहिँ प्रेस्क्रिप्सन रहेछ त्यो, कि अझै केही भेउ पाउन सकेका छैन?
नेपालमा खास गरी तराई केन्द्रित शक्तिहरूको सिर्जना, तराई मधेस केन्द्रित दलहरूको सिर्जना दुईटा तहबाट गरिएको छ। एउटा वर्णको कुरा, नस्लको कुरा, रङको कुरा गरेर यसमा चाहिँ छिमेकको भन्दा अलि टाढाका अन्तर्राष्ट्रिय शक्तिहरू बढी केन्द्रित छन्। दोस्रो, तराईलाई अलि अलग गर्न सकिन्छ कि भन्ने मनसाय छरछिमेकमा पनि प्रकट भएको
प्रश्नभन्दा भारतको र केही अलि पश्चिमाहरूको त्यो प्रेस्क्रिप्सन थियो यो सङ्घीयता भन्ने तपाईँको कुरा।
प्रेस्क्रिप्सन थियो। यो चाहिँ व्यवहारमा देखिन्छ।
अहिले अब जस्तो हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ, एकदम छोटो
र म तपाईँलाई यसको स्पष्ट भन्न चाहन्छु। एउटा मधेसी जनअधिकार फोरम नेपाल भन्ने गैर सरकारी संस्थालाई कसले फन्डिङ गर्थे त्यो मात्रै खोज्दाखेरि यो कसको प्रेस्क्रिप्सन थियो भन्ने स्पष्ट हुन्छ। त्यही संस्था एक समय मधेस शब्दावली पदावली प्रयोग गर्ने होडबाजी भयो नि, सबै मधेसी मोर्चा, मधेसी जनअधिकार फोरम, लोकतान्त्रिक, गणतान्त्रिक, जनतान्त्रिकदेखि सबै बने। अहिले आइपुग्दाखेरि सीके राउतले पनि छोडिसकेपछि मधेस नोवेयर, कहाँ छ मधेस? कसैले पनि मधेसको भारी बोकिरहेका छैनन्। त्यसो भएको हुनाले यो टेस्ट केस थियो। मधेस पदावली प्रयोग गरेर सङ्घीयतालाई त्यस ढङ्गले अपव्याख्या गर्दै सङ्घीयताका नाममा भावनाको खेती गरेर त्यो प्रेस्क्रिप्सनका आधारमा नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनतालाई कमजोर पार्न टुक्र्याउनै सकिन्छ कि भन्ने मनसायले कामहरू भएका थिए। त्यो चाहिँ क्रमशः सीके राउतको पछिल्लो कदमसम्म आइपुग्दा, सरकार र सीके राउत बीच भएको सहमतिसम्म आइपुग्दा मधेस कार्ड समाप्त भयो, त्यो प्रेस्क्रिप्सन पनि अब अन्त्य भयो भन्ने मलाई लाग्छ। र सङ्घीयता त्यसैको भारी हो।
हुन्छ आजका लागि।
मधेस आन्दोलनको उपज सङ्घीयता थियो, त्यो भारी हामीले बोकिरहेछौँ। जबकि मधेस अहिले कहाँ छ भन्दा कि मधेसी आयोग भन्ने संविधानमा छ, त्यसमा छ, नत्र राजपा भयो, कहाँ छ त्यहाँ मधेस? समाजवादी पार्टी भयो, कहाँ छ त्यहाँ मधेस? लोकतान्त्रिक फोरम चाहिँ मधेसी जनअधिकार फोरम लोकतान्त्रिक नेपाली कङ्ग्रेसमा विलिन भयो। सीके राउतको पार्टी स्वतन्त्र मधेस, मधेस स्वराज, मधेस स्वतन्त्रताको कुरा गर्ने पार्टी आज चाहिँ जनमत पार्टी बनेर आयो। त्यसो भएको हुनाले त्यो प्रेस्क्रिप्सनको अध्याय सकियो अब।
हस्, आजका लागि कार्यक्रमको समय पनि सकियो, यहाँलाई धन्यवाद।
धन्यवाद मेरो पनि।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापासँग। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।
जनताले यो संघीयता नरुचाएको दिन सम्झौतामा ल्याइए पनि यो चाहिँ गलत भएछ भन्ने जनताको तहमा अनुभूति बढ्दै जाँदा जनताले नरुचाएका कुनै प्रणाली त अगाडि बढ्दैनन् नि। नेपाल कम्युनिस्ट पार्टी त्यसभन्दा अलग ढङ्गले यो भारी बोकेर हिँड्छ भन्ने मलाई लाग्दैन।